काम गर्दाखेरि एकदम मजा आउँछ।
हो।
किन मजा आउँछ भने उहाँलाई कसैको रिस पनि छैन, डाह पनि छैन, कोसिस गरौँ, कोसिस लागिरहँ, कोसिस गरौँ भन्ने छ उहाँको धारणा, मेन कुरा।
भनेदेखि उहाँहरूको कुरा हो, निदाना कसैको लेखा हुँदैन होइन। तपाईँले मलाई सोधिरहनु भएको छ, तपाईँको मनमा म प्रति के छ भन्ने कुरो मैले बुझ्नै सक्दिनँ। मेरो मनभित्र तपाईँप्रति के छ भने तपाईँले बुझ्न सक्नुहुन्न। मान्छेले त्यो
मान्छेको मनभित्र भएका कुरा मान्छेले उसैले मात्रै जान्छ, ऊभन्दा अर्काले।
उसैले मात्र जान्छ। त्यसले गर्दाखेरि को रिसायो अनि को चित्त दुखायो त्यो मलाई थाहा छैन।
किन खुलस्त आउनु पर्यो बाहिर?
हो, उसको पालो सिद्धिएपछि मात्रै बल्ल मेरो पालो आयो भनेपछि म बल्ल टाठो हुने कि
ए
तर हो, तर काका आज के के सिरियस हुनुभएको छ, एकहोरो मायामा हुनुहुन्छ कि जस्तो पनि लाग्छ
होइन। यो
खै
मलाई फेरि।
होइन, यस्तो फेरि अब क्वेसन त नगर्न हुन्छ, उताबाट गर्नुहुन्छ होइन।
हुन्छ हुन्छ,
अलि काका खरो पनि हुनुहुन्छ के अरे?
होइन, अब म होइन खरो होइन, गर्मी भएको बेलामा खरो हुन्छ।
अनि फ्याट्टै कहिलेकाहीँ दिमागको तार
म चाहिँ यथार्थमा विश्वास गर्ने मान्छे हो, म यथार्थ बोल्छु। तिन भाइ जुटेका छौँ, हामी पहिला पनि जुटेका थियौँ होइन। अब के कारणले त्यो उ भयो भनेर हामीले बेला बेलामा बसेर समीक्षा पनि गऱ्यौँ, समीक्षा नगरेको पनि होइन। आखिरीमा फुटेर हुने केही पनि होइन क्या, फुटेर कसैलाई पनि फाइदा छैन, जुटेर नै राम्रो हुन्छ।
जुट्नुमा एकता, एकतामा बल छ, शक्ति छ होइन?
त्यो भन्छन् नि गाउँघरतिरका बुढापाकाहरूले नि, धेरै झिझाहरू मिल्यो भने एउटा मुढो जलाउन सकिन्छ भन्छ नि। हामी त्यो भएर अहिले हामी झिझाहरू मिलेका हौँ। हुँदैन भन्नुहोस् न मलाई, चिया पसलमा नि राजनीति हुन्छ, कपाल काट्ने ठाने राजनीति हुन्छ, तरकारी बेच्ने ठाने राजनीति हुन्छ। यहीँ तपाईँ पत्रकार त राजनीति गर्नुहुन्छ, राजनीति कहाँ छैन भन्नुहोस् न।
म कसैलाई मेरो शिष्य भन्न चाहदिनँ। मेरो साथीभाइहरू
हो र?
उसलाई मैले ऊ मेरी भाषामा हुँदा म छँदा नि थिइनँ, पासिङ सानो रोल गर्नलाई आएको पहिला, त्यसले गर्दा शिष्य भन्ने मिल्दैन।
हामीले कतिपय ठाउँमा मास्क लगाएको पनि खोलेर म मेरीबासीको सापटी, म मेरीबासीको घिरौले भनेर पुलिसलाई कार्ड सो गरेर पनि हामी हिँड्यौँ होला। कोरोनाको बेलामा म पोखराबाट काठमाडौँ मेरी बासी छोड्दिनँ भनेर आउँदाखेरि मैले 12वटा गाडी चेन्ज गरेको छु।
हो, कोरोनाको बेला त म यति भएको थिएँ पुलिसहरूले।
मैले तपाईँलाई अघि नै भने, मेरो श्रीमतीले के भने मेरी बासी नै भनेर यदि हिँड्ने हो भने दुईवटा छोराछोरीलाई तालमा लगेर फालिदेऊ, म झुन्डिएर मर्छु, तिमी मेरी बासी भनेर जाऊ भन्ने। मेरी श्रीमती जिउँदैछ अहिले पनि। भयो भने मेसो पऱ्यो तपाईँलाई भ्युज बटुल्नलाई अर्काको विरोध गर्न लाउनुहुन्छ, मेसो पऱ्यो साथी साथीमा कुट्न लाउनुहुन्छ, मेसो पऱ्यो साथी साथी फुटाउने पनि तपाईँहरू नै हो,
काका आजसम्म गरेका छौँ भन्नु।
जुठोडी पनि
जुटाउने पनि तपाईँहरू एउटा दुइटा हो, फेरि धेरै होइन। पत्रकार अहिले मैले यो दुनियाँमा कस्ता खाले पत्रकार देखेको छु भने कि बिकुवा कि सिकुवा, त्यस्तो खाले पत्रकार बनाएर तपाईँहरू पनि त त्यो विषयले नै होला हामी तिनजनालाई जुटाइदिएको। वास्तवमा फुटेर केही पनि हुने रहेछ भने मैले धेरै सिकेँ, मैले धेरै बेहोरेँ, मैले धेरै हेरेँ, धेरैको देखेँ।
जेनजी आन्दोलनबाट सिक्नु।
यो दाइ र म पहिला 3 वर्ष पहिला छुट्या हो, अहिले यही दाइको पछि म किन कुदिएको छु?
भइसक्नु काका पनि 500 भागबाट आउनुभएको, म 412 भागदेखि काम गरेको मान्छे, म पनि 2069 सालबाट। भनेपछि हामी सबैजना दुःख गरेर आएको मान्छे हो, कुनै कतै कसैको पावर लाएर आएन है। म पनि बुमबाट आएको, काका पनि बुम म्यानबाट आउनुभयो, पछि बुम हुँदै म प्रोडक्सन गएँ, प्रोडक्सन यताउता गर्दै म कलाकार बन्ने इच्छा भएको मान्छे। यो हाम्रो घर हो है भने भएर अनि हाम्रो घर हो, हामीलाई चिनाएको हो। घिरौले लेखान्त भुषालाई कसले चिन्ने? घिरौले चिन्नका लागि म हिँडेको त हो नि, म काठमाडौँ दाङबाट काठमाडौँ आएको घिरौले भन्न आएको त हो नि। त्यो भएर त्यसरी मिलेर जाउँ दाजुभाइ, जे जति हुन्छ दुःख सुख गरौँ। घर बनाउनलाई आएको छैन कि बाँचौँ, बाँचौँ र बचाउँ भन्ने मात्रै अभियान हो, त्यति हो। हामी मेरी बासीको लागि रातभरि हामी ननस्टप होइन काका, उता के अरे पालुङ हुँदै रातभरि ननस्टप,
ए त्यो त धन्न बाइक फाले तिस नि भएको।
रातभरि पानी टिस्टिङ पालुङको बाटो रातभरि ननस्टप एक झिमिक नगरेर पानी परिरहेको छ। त्यस्तो बेला आएर पनि हामी बिहान 5 बजी ठक्र आएर मेरी बासी हामी धर्मस्थली थियो, कोरोनाकै समय थियो कि त्यो बेला बाइकमा थियो। त्यसरी पनि हामीले गरेर दाइ भनेको, किनकि उहाँलाई त्यो ठुलो एकदम त्यो गर्नु पनि छैन क्या, आफ सादा जीवन उच्च विचार, त्यो एकदम खुसी लाग्छ। र दमन दाईसँग काम गर्दाखेरि एकदम मजा आउँछ।
हो।
किन मजा आउँछ भने उहाँलाई कसैको रिस पनि छैन, डाह पनि छैन, कोसिस गरौँ, कोसिस लागिरहँ, कोसिस गरौँ भन्ने छ उहाँको धारणा, मेन कुरा। दाईसँग पहिला भेट भएको थिएन होइन, एउटा कार्यक्रममा भेट भयो, त्यसपछि भेट भइसकेपछि दाईसँग हल्का हल्का मात्रै कुराकानी भयो। त्यसपछि हामी काका हामी मिलेर दाईसँग दाई तपाईँ आउनुपर्छ गर्नुपर्छ दाइले भनिहाल्नुभयो अघि। 663 भागमा इन्ट्री हुँदाखेरि दाइले 64बाट भन्नुहुन्थ्यो, अह दाइ 63मा आउनु न है दाइ, त्यो दिन याद छ नि है, 63मा आउनु दाइ के भयो त, एक भाग पनि अगाडि नै आउनुहोस् कि भनेर हामी काका हामीसँगै भएर दाइ 63बाट इन्ट्री गर्नुभएको थियो।
हो किन
अनि फेरि पछि त्यस्तै कहिलेकाहीँ हुन्छ, अब घरमा बसी यताउता हुने नै हो लगाइहाल्छ।
खुट्टा लगाइहाल्छ नि।
तर फेरि अहिले जोडिएका छौँ। दाइसँग काम गर्दा केही गाह्रो साह्रो छैन, आनन्द छ। सबैलाई सिकाउनु पर्छ, सबैलाई गर्नुपर्छ भन्ने धारणा छ। अहिले चाहिँ हामी तिन दाजुभाइ मिलेर नै गरिरहेका छौँ, लागिरहेका छौँ, होइन काका? त्यही नै हो। अब हामी हाम्रो मन, अब हामी यहाँ जे बोल्छौँ हामी, किनकि भोलिका दिनमा अब त्यस्तो हुँदैन पनि, नहोस् पनि, हामी सँगै सहकार्य गर्छौँ। मेरी वास्तालाई अहिले जति छ भ्यू त्यसको अझ राम्रो बनाउने कोसिस हामी लागिरहेका छौँ, गरेछौँ।
एकदम।
हाम्रो यो मिडियाबाट पनि सबैले हेर्नु भएको छैन, थाहा पाउनु भएको छैन, मेरी वास्ता कतिले बन्द भइसक्यो र आउँछ र भन्छन्, त्यो गर्दा चाहिँ सानो दुःख लाग्छ भन्छन्, भन्नुहुन्छ।
कतिले पुरानो मेरी भाषा आइरहेछ भन्नुहुन्छ होइन, यो नयाँ नयाँ नै भयो मेरी भाषा।
नयाँ नै मेरी भाषा हो।
तपाईँहरू मेरी भाषामा फेरि ब्याक हुँदै गर्दाखेरि कतिपयको त मन पनि दुखिहाल्छ नि, त्यस्तो टिम पनि होला नि कलाकार।
कसलाई दुखाएको छ?
खै हामीले कसैले त्यस्तो गरेका छैनौँ।
कसैलाई दुखाएन।
अब उहाँहरूले आफूले भित्र चाहिँ नि त्यस्तो लिनुहुन्छ भनेदेखि उहाँहरूको कुरा हो, निदाना कसैको लेखा हुँदैन होइन। तपाईँले मलाई सोधिरहनु भएको छ, तपाईँको मनमा म प्रति के छ भन्ने कुरो मैले बुझ्नै सक्दिनँ। म मेरो मनभित्र तपाईँप्रति के छ भने तपाईँले बुझ्न सक्नुहुन्न। मान्छेले त्यो
मान्छेको मनभित्र भएका कुरा मान्छेले उसैले मात्र जान्छ, ऊभन्दा अरूलाई
उसैले मात्र जान्छ। त्यसले गर्दाखेरि को रिसायो अनि को चित्त दुखायो त्यो मलाई थाहा छैन, के व्यक्त गर्नु पऱ्यो, मलाई आएर फेस टु फेस भन्नु पऱ्यो।
किन खुलस्त आउनु पर्यो बाहिर?
आजसम्म त्यस्तो चित्त दुखाउने काम गरिरहेको छैन, बरु आफैले चित्त बुझ्यो नबुझेपछि मैले त्यो बेलामा छोडेर हिँडेको हो, त्यस्तो हो।
सापटी काका
हजुर, अब म होइन यस्तो हो नि, पालो जसको हो उसको पालो सिद्धिएपछि मात्रै बल्ल मेरो पालो आयो भनेपछि म बल्ल टाठो हुने कि
चुपचाप लाएर बस्नुभयो त तपाईँ त। ए
तर हो, तर काका आज के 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 सिरियस हुनुभएको छ, एकरो मायामा हुनुहुन्छ कि जस्तो पनि लाग्छ
होइन। यो
खै
मलाई फेरि।
होइन यस्तो फेरि अब क्वेसन त नगर्न हुन्छ, उताबाट गर्नुहुन्छ होइन।
हुन्छ हुन्छ,
क्वेसन मैले तपाईँले काम गरिरहेको बेला, दमन दाइले काम गरिरहेको बेला मैले शान्त भएर हेर्न सकिनँ भने त्यो जस्तो नमजा केही पनि हुँदैन।
गल्ती भयो नि त हजुर, माफ पाउँ नि त।
म किन चतुरो भएर बलि जान्नु पऱ्यो?
एकदम हो, सही।
बलि जान्ने भएको राम्रो होइन क्या। अब मेरो पालो आयो भने मलाई क्वेसन गर्नुहोस्, मलाई सुहाउने खालको क्वेसन गर्नुहोस्, मैले उत्तर दिन मिल्ने खालको क्वेसन गर्नुहोस्, म दिन्छु, समस्या छैन। ल गर्नुहोस् क्वेसन।
काकालाई मेरी बादशाहमा फेरि आउनु पर्यो। दमन रूपाखेतीसँग काम गर्न पर्दाको खुसियाली त त्यतिकै छँदैछ, यसलाई कसरी लिनुहुन्छ?
यो भन्छ नि हाम्रो पृथ्वी गोलो छ होइन, यो गोलो पृथ्वीमा मानव जाति भएर जन्मिसकेपछि कुनै कुनै बेला मिस्टेक होला, तलमाथि परिएला, छुट्टिएला, तर जुट्नै पर्छ कि लास्टमा।
जुट्नै पर्छ।
यो मानवता भनेको जुट्नु न हो, मूर्खता त होइन नि त। त्यो जुट्ने कन्डिसनमा हामी फेरि जुट्या
जुट्यो। दमन दाइले त हामीले प्रण गरिसकेका छौँ, अब छुट्दैनौँ, सास रहन्जेलसम्म हाम्रो साथ रहनेछ भन्ने कुरा गर्नुभयो।
फेरि
काका कतै अलि काका खरो पनि हुनुहुन्छ के अरे?
होइन। अब म होइन खरो होइन, गर्मी भएको बेलामा खरो हुन्छ।
अनि फ्याट्टै कहिलेकाहीँ दिमागको तार
म चाहिँ यथार्थमा विश्वास गर्ने मान्छे हो, म यथार्थ बोल्छु। अब हामी अहिले तिन भाइ जुटेका छौँ, हामी पहिला पनि जुटेका थियौँ होइन। अब के कारणले त्यो ऊ भयो भनेर हामीले बेला बेलामा बसेर समीक्षा पनि गऱ्यौँ, समीक्षा नगरेको पनि होइन। आखिरीमा फुटेर हुने केही पनि होइन क्या, फुटेर कसैलाई पनि फाइदा छैन, जुटेर नै राम्रो हुन्छ।
जुट्नुमा एकतामा बल छ, शक्ति छ होइन?
त्यो भन्छन् नि गाउँघरतिरका बुढापाकाहरूले नि, धेरै झिँझाहरू मिल्यो भने एउटा मुढो जलाउन सकिन्छ भन्छ नि। हामी त्यो भएर अहिले हामी झिँझाहरू मिलेका हौँ। अब हामीले चाहिँ यो मुढो जलाउने कोसिस चाहिँ गर्छौँ।
तपाईँहरू त स्टार हो, कसरी झिझा हुनुहुन्छ तपाईँहरू?
हजुर,
उदाहरण दिएको।
उदाहरण दिएको।
यो एक्जाम्पल हो, यो यसरी बुझ्नुहोस् न, उदाहरण दिएको छु मैले। मैले भने नि त, हाम्रो सन्देशले गर्दाखेरि हाम्रो देशको लिड गर्ने लिडरहरूको कानमा पनि परेर हामी जस्तै पनि मिलेर हिँड्नुहुन्थ्यो भन्ने मलाई आशा छ नि त।
तिन दल, तिन दल।
तिन दल, नेपाली काङ्ग्रेस, एमाले र माओवादी।
सबै होइन होइन, नो, नेपाली काङ्ग्रेस एमाले माओवादी मात्रै होइन नि, यहाँ अरू दलहरू पनि हुनुहुन्छ, जेनजी पुस्ताहरू हुनुहुन्छ, सबै हुनुहुन्छ नि।
ए
उहाँहरू हाम्रो यो भावनालाई देखेर उहाँहरू पनि एकजुट गरेर हिँड्दिएदेखि हामी त यो साइडमा बसेर ताली त पड्काइहाल्छौँ नि। आखिरी बनाउने हामी तिनजना मिलेर बनाउने मेरी भाषा हो, त्यो सबै दलहरू मिलेर बनाउने हाम्रो देश हो।
हो हो।
हाम्रो देश मिलेर बनाइदियो भने त हाम्रो मेरी भाषा त त्यसै मिल्छ त।
अनि
अहिले त हाम्रो देशमै भाँडभैलो छ र पो मेरी भाषामा पनि त्यही रोग सरेको हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। उहाँहरूले सिकाउनु भयो।
सेलभित्रमै जस्तो राजनीति हुन्छ र भने काका?
हजुर हजुर, राजनीति कहाँ हुँदैन भन्नुहोस् न मलाई। चिया पसलमा नि राजनीति हुन्छ, कपाल काट्ने ठाने राजनीति हुन्छ, तरकारी बेच्ने ठाने राजनीति हुन्छ। यहीँ तपाईँ पत्रकार त राजनीति गर्नुहुन्छ, राजनीति कहाँ छैन भन्नुहोस् न। राजनीति के हो फलाना ठाउँमा छैन भनेर मलाई भन्नुहोस् त, अनि म फेरि त्यसको उत्तर दिन्छु।
दस सोधिदिनु भयो फेरि।
कहाँ छैन राजनीति?
घर परिवारभित्र त हुँदैन होला नि त, परिवारभित्र हुन्छ त्यहाँ पनि।
हजुर, किन छैन घर परिवारभित्र राजनीति? भाइ बहिनी झै झगडा गर्छन्, या सासू ससुरासँग बुहारी झै झगडा गर्छन्, यता हुन्छ उता हुन्छ, एउटै घर एउटै दल कहाँ छ? एउटै घर एउटै दल छ? मेरै घर हेर्नुहुन्छ भने मेरा घर अहिले हामी 11वटा भोटर छौँ, 6वटा दल त मेरै घर छ।
खुलेर भन्नु पर्दाखेरि 6वटा दल छ मेरो घर। ल कुन कुन दल छ नाम नभनौँ, राजनीति सबै ठाउँमा छ।
जहाँ पनि राजनीति हाबी हुन्छ। दमन दाई, तपाईँको शिष्य बल्छी ध्रुवेले त गोबर गणेश फिल्म पनि निकाल्नु भयो अरे।
हजुर, यस्तो यस्तो यही मैले तपाईँको कुरा इन्टरफेयर गरेँ। मेरो शिष्य होइन बल्छी, कुनै हिसाबले पनि मेरो शिष्य होइन।
हजुर हजुर, मान्नुहुन्न?
म मेरो शिष्य नै होइन, ऊ मेरो एउटा भाइ हो। मैले उसलाई केही कुरा
ए, भाइको रूपमा हेर्नुहुन्छ, शिष्यको रूपमा हेर्नुहुन्न
म कसैलाई पनि मेरो शिष्य भन्न चाहदिनँ। मेरो साथीभाइहरू,
हो र?
उसलाई मैले ऊ मेरी भाषामा हुँदा म छँदा पनि थिइनँ, पासिङ सानो रोल गर्नलाई आएको पहिला, त्यसले गर्दा शिष्य भन्न मिल्दैन।
मास्टरहरू।
मास्टरलाई पनि अब त्यस्तो होइन, मैले गाइड गरेँ हो पहिला। मैले मेरो भाषा चलाउँदाखेरि त्यो 80 भागभित्रको बेलामा ऊ पनि मेरो शिष्य होइन, ऊ साथीभाइ हो। मेरो साँच्चीकै मेरो चेला भनेको चाहिँ नि केदार घिमिरे हो, ऊ चाहिँ हो।
मेरी बादशाहले चिनाएका ती चर्चित अनुहारहरूलाई तपाईँले सबैले भाइ दाजुभाइको दर्जा दिनुहुन्छ, तर केदार घिमिरेलाई चाहिँ शिष्य दर्जा किन गर्नुहुन्छ?
म किन भनेदेखि 6 महिना मैले उसलाई अभिनय सिकाएको छु।
ए
मेरो एउटा कला केन्द्र थियो, नेपाल आर्ट्स डान्स सेन्टर भन्ने, त्यहाँ अभिनय सिकाउने क्रममा मेरो समकालीन मित्र नारद खतिवडाद्वारा म हेम सुवेदीले मलाई बोलाएर कान्तिपुर एफएममा इन्टरभ्यू दिन जाँदाखेरि अनि मकवानपुरमा हेटौँडामा काउसु भन्ने एउटा कार्यक्रम चलाउनु हुँदो रहेछ हाम्रो केदार भाइले। अनि ट्याक्क नारद खतिवडाले यो भाइले साह्रै रहर गर्छ ल, उनीहरूलाई कलाकार बनाइदिनु पऱ्यो, ल दमन त्यति गरिदियो भनेर नारद खतिवडाले भन्नुभयो।
ए
अनि त्यसपछि मेरो त्यहाँ डान्स सेन्टर छ, त्यहाँ अभिनय सिकाएको हुन्छु मैले, त्यहाँ पठाइदिनु न भनेपछि त्यहाँ आएर उहाँले बकाइदा अभिनय सिकेर 6 महिना सिकेपछि अनि कलाकार। त्यसमा सीतारामजी पनि आउनुहुन्थ्यो। सीतारामजीले चाहिँ नि मैले सिकाएको हेरिरहनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले सिकाएको होइन, केही कुराहरू गाइड गरेको सीतारामजीले चाहिँ। तर एकुरेट मेरो चेला चाहिँ नि केदार घिमिरे हो।
केदार घिमिरेलाई कसरी चेलाको रूपमा हेर्नुहुन्छ? अहिले पनि यो समयमा पनि कसरी लिनुहुन्छ?
होइन, केदार घिमिरे एउटा नेपालको अहिले स्टार, मैले गाइड गरेको, मैले सिकाएको मान्छे त्यसरी नेपालको एउटा स्टार हुँदाखेरि मलाई एकदम गर्व लाग्छ। र जति पनि यो मेरी बासैबाट, यो एउटा ब्रान्डबाट मेरी बासै म हुँदा नहुँदा र अहिले हुँदा जति पनि एउटा परिचयहरू छ नि, मान्छेको पछाडिको एउटा नामको पछाडि ट्याग लाग्छ नि त, त्यो ट्याग आएर नि आज जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो बल्छी, ऊ पनि मेरी बासैबाट आएको हो होइन।
हो हो
उसले अहिले गोबर गणेश भन्ने बनाइरहेछ। यदि मेरी बासै नजन्मिया थियो भने बल्छी बल्छी हुँदैन थियो, सापटी दाई सापटी दाई हुँदैन थियो, दमन घरज्वाइ हुँदैन थियो, यता लेखान्त भूषाल घिरौले हुँदैन थियो, सीताराम धुर्मुस हुँदैन थियो, माग्ने केदार घिमिरे माग्ने हुँदैन थियो, सुरेन्द्र केसी मुलासाग हुँदैन थियो, हाम्रो रामचन्द्र गुरुबा काजीबा हुनुहुन्न थियो, सुरवीर पण्डित दारीबा हुँदैन, कति छ कति यो नाम त हेर्नुहोस्।
त्यही त चम्सोरी हुँदैन थियो। हो, ती जतिका नाम लिनुभयो तिनका नाम गर्दै गर्दाखेरि ठ्याक्कै हामीलाई मेरी बादशाह नै झल्को आउँछ, अथवा मेरी बादशाहीसँग प्राय छ क्या यो नाम चाहिँ, यी नामका पछाडिपट्टि प्राय भनेको नै मेरी बादशाही हो।
हजुर,
मेरी बादशाहीले गर्दा नै सबैले चर्चामा सबैले चिन्न पुगेका छन् होइन। तपाईँले कतिलाई भन्नुभयो चेला मान्छु, कतिलाई शिष्य मान्छु, कतिलाई म दाजुभाइको रूपमा हेर्छु भन्नु।
होइन, अरू त सबै साथीभाइ हो।
साथीभाइहरूको सम्बन्ध कस्तो छ अहिले?
बिचमा उहाँले नि बुझ्नु भएको थिएन, मैले नि बुझिनँ होला, अलिकति खुट्टा लाग्यो होइन, लाग्यो खै केही कुरामा मैले पनि घमण्ड गरेँ होला, केही कुरामा उहाँहरूले नि घमण्ड गर्नुभयो होला, त्यसले गर्दाखेरि फाटेको थियो नढाँटी भन्नुपर्दाखेरि।
सँगै सुत्दाखेरि कोटा लाग्छ,
पछि अब बुझ्दै गयो, घर व्यवहारमा परिबन्धमा पर्दाखेरि सबै अलिकति व्यवहारिक पनि भयो। Then after अहिले सबै हाम्रो सबै साथीभाइसँग मेरो राम्रो सम्बन्ध छ।
राम्रो सम्बन्ध। सीताराम पकेल धुर्मुजीले फोन गर्नुहुन्छ, अहिले त अमेरिकामा हुनुहुन्छ तपाईँ।
होइन, यहाँ पनि अमेरिका जानुभन्दा अगाडि यता भाइरल पनि हुनुभएको थियो, त्यो अलिकति के के यस्तो हात कमाउँदै त्यो प्रशासनले दुःख दियो भनेर होइन, त्यो बेलामा एकताल कुरा भएको थियो।
हो ए
मैले एउटा दमनको दैलो भन्ने कार्यक्रम निकालेको थिएँ, त्यो पछि मैले 6 भागमै ड्रप गरेँ। त्यो गेस्टको लागि मैले फोन गरेको थिएँ, अनि दमन दाई यो म झन्झट सकेपछि मात्र तपाईँकोमा आउँछु, अहिले मलाई यो दुःख नदिनुहोस्, म झन्झटमै छु भनेर भनेको थिएँ।
हजुर
त्यसपछि कुरा भएको छैन, अमेरिका गइहालेछ,
भएको छैन। अमेरिका जानुभयो, अमेरिका गएपछि कुराकानी भएको छैन,
भएको छैन। केदारसँग त हेलो बेला बेलामा भइरहन्छ।
भइरहन्छ।
हजुर।
सबैभन्दा तपाईँ त्यो मेरी बासैबाट जब तपाईँहरूको अलिकति टाढा हुनुभयो, त्यसपछि धेरै त्यो टाढा हुन त नजिक हुँदाखेरि भन्दा पनि अलिकति टाढा हुँदाखेरि एकअर्काप्रतिको माया चाहिँ अझै नजिक हुन आउँछ अरे क्या भावनात्मक रूपमा, अथवा भन्छन् आफूसँग हुँदासम्म त्यो चिजको महत्त्व हुन्न, जब गुमाइसकेपछि त्यो चिजको महत्त्व हुन्छ मान्छेलाई भन्ने कुरा गर्दै गर्दाखेरि एउटा भनाइ छ। त्यसै जस्तो तपाईँहरू अलिकति टाढै हुँदै गर्दाखेरि अलिकति धेरै माया लागेर दमन रूपाखेतीलाई बारम्बार किप इन टचमा रहने कोही हुनुहुन्थ्यो?
त्यस्तो त सबै मेरो लागि बराबर, उहाँहरूको लागि म बराबर जस्तो लाग्छ। अब हाम्रो समकालीन साथीहरू भनेको दिपक राजगिरी, जितु नेपाल, नारायण खतिवडा, अलिकति अग्रज नारायण त्रिपाठी प्रेमचरो, उहाँहरूभन्दा अग्रज राजाराम दाई, किरण केसी, शिवरी दाई हुनुहुन्थ्यो। अब अहिले पनि शिवरी दाईसँग राम्रो छ, दिपकसँग नि राम्रो छ, अनि जितुसँग नि राम्रो छ, हेलो हाई हुन्छ। अब के हो कसरी न भन्ने के भन्ने त्यो म त यसको
अलिकति भावनात्मक रूपमा, अलिकति धेरै
भावनात्मक रूपमा त म सबैसँग राम्रो छ, सबैभन्दा भावनात्मक रूपमा मेरो सुहागीसँग छ राम्रो।
कलाकारका कुराकानी गरे श्रीमती घर परिवार त जाउँला नि, घर परिवारको अलिक पछि गरौँला नि त दाइ कुराकानी।
अनि कलाकार हो, ऊ पनि एउटा घरको कलाकार हो नि त, घरको कलाकार हो, गुरुङ हो मेरो बुढी होइन, त्यही भएर एकदम भावनात्मक सम्बन्ध एकदम उहाँसँग राम्रो छ।
ए है
अरूसँग त हेलो हाई यस्तै भेटे बेला खुसी, नभेटाउनु कहिले फोन वार्ता त्यही हो।
है, तपाईँले भन्नुभयो मेरो श्रीमती गुरुङ बाहुनको छोरो दमन दाईले, हजुर
अनि यस्तो विश्वमा मैले देखेको जम्मा दुईवटा जात छ, एउटा पुल्लिङ्ग एउटा स्त्रीलिङ्ग, त्यहाँ जातपातै छैन।
छैन, तर समाजको नजरिया त अझ
समाज त तपाईँ हामी हो नि त। भोलि तपाईँले राम्रो काम गर्यो भने ए फलानुले यस्तो राम्रो काम, कुरा काट्ने हामी नै हौँ, समाजै हामी हौँ। समाज बदल्न सक्नु पऱ्यो कि। जस्तो अहिले उहाँले भन्यो भने वृत्ति छ होइन, सबैले दिल खोलेर कुरा गर्नु सक्नु, सबैले दिल दिन सक्नु पऱ्यो, सबैले माया गर्नु पऱ्यो, सबैले आफूभन्दा सिनियरलाई सम्मान गर्नु पऱ्यो, आफूभन्दा सानालाई चाहिँ नि माया गर्नु पऱ्यो।
आफैबाट
व्यवहार मिठो, यो मुख छ नि एकदम मिठो बनाउनुपर्छ।
आफू भलो संसार भलो
अनि रुन पऱ्यो भने भित्तामा गएर एकान्त मजाले मुख हान्ने, यस्तै रहेछ भने रुनी सर आँडा आँसु निकालेर फालिदिने, त्यसपछि फेरि हलुका हुन्छ। देखाएर अरूले देखाएर रुनु हुँदैन।
है। सबैका घरमा नुन हुन्छन्, मलाई कमैको घरमा हुन्छ होइन।
त्यही पनि अनि
सापटी काका फेरि निदाउनु भयो तपाईँ, सोधिएन क्या क्वेसन
छैन छैन, होइन, निदाएको छैन।
अहिले मैले रुने कुरा गरेँ नि त, रुन थाल्नु
अलिकति
दाइले रुने कुरा गर्नु मेरो पो आँखामा आँसु आउने जस्तो,
है
मलाई पनि त्यस्तै भयो।
म त्यति भावुकता कि त्यो जीवन कहानीका कुराहरू गर्दा गर्दा होइन म त्यस्तो लाग्यो कि
है,
होइन, त्यो
अटोमेटिक कहिले काहीँ हुन्छ नि मान्छेको मनबाट अटोमेटिक केही कुरा गरिरहनु चाहिँ अब मलाई आफूलाई त्यत्तिकै कहाँ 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 कुन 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 कुराले गर्छ गर्छ थाहा छैन, त्यस भन्नाले त्यस्तो कुराले के सङ्घर्षको कुरा
त्यो पिन्च गर्छ दाइको हरेक कुराले। दाइको कुरामा हरेक कुरामा फेरि त्यो एक खालको रौनक छ क्या, ठ्याक्कै मान्छेको मनमा पिन्च गर्छ।
जे छ वास्तविक बोल्नुहुन्छ क्या दाइले।
होइन, यस्तो हो। अब
जस्तो दाइलाई त्यो रिस कसैको कसैको केही छैन क्या, एउटा कुरा कस्तो लाग्छ भने होइन दमन दाइबाट चाहिँ अब म धेरैसँग सङ्गत गरेँ, धेरै कलाकारहरू ठुल्ठुला कलाकारहरूसँग गरेँ, तर दाइकोमा चाहिँ कसैसँग कसैलाई त्यो सकाउनु पनि छैन, सकाउनु छैन है। फेरि उहाँको जिन्दगीमा कहिले पनि त्यो अरूलाई अरूभन्दा माथि जानलाई
होइन, यदि सघाउनु थियो भने त त्यो बेला मैले मेरो भाषा नछोडिकन म 80 भएपछि आफैले ह्यान्डलिङ गर्थेँ नि।
सकाउनु छैन क्या उहाँलाई चाहिँ।
बाउले त धेरै चिज जाने हुन्छ नि त, छोराहरूलाई जिउ लाएर हिँड्ने हो नि त, त्यो हिसाबले भन्ने भाषा यसरी बोल्दा गर्दाखेरि त्यो बेला मैले तपाईँको 12 बजेदेखि 2 बजेदेखि बेलुका राति 12 बजेसम्म मिटिङ थियो।
अनि
मिटिङ भएपछि अब लास्टमा 12 बजे पछाडि चाहिँ नि त्यहाँ नेगेटिभ भयो कुरा भयो। त्यसपछि म रन गरेर हिँडेँ, then आफ्नो घर गएर सुतेँ, कहाँ सक्नु, सिरन त भिजा भिजै थियो
यस्तो भयो क्या त, तपाईँको कुरा त्यति बेला 12 बज्नभन्दा पहिले टुङ्ग्याएको भए राम्रो हुन्थ्यो।
हुन्थ्यो। अब
12 बजेपछि त दिनै परिवर्तन भयो, त्यहाँ के के परिवर्तन हुन्छ हुन्छ।
अर्को दिन भएछ।
त्यही भएको कि
सत्ता कायल पलट हुन्छ।
त्यो बेला फेरि युट्युबहरू थिएन हेर्नुहोस्,
थिएन थिएन।
छुरा हिट नि यस्तो हिट भएको आमामा,
हामी एउटा फोटोमा पनि एउटा फोटोमा लाइटमेन काम गर्ने या हुन्छ स्पोर्ट बोय कुनै त्यहाँको फोटो हेरेर हामीले कार्टुन राख्दाखेरि त्यो चिन्थ्यौँ कि।
हरेक हिट कि हरेक त्यो क्यारेक्टर हिट कि तपाईँको। त्यो बेलामा धुर्मुस, सुन्तली, मुला साग, चम्सुरी अनि माग्ने, अनि माग्नेको छोरो पनि थियो एउटा हाम्रो अलि होचा कतका हुनुहुन्थ्यो। अनि दमन भाइदी घर चाहिँ ठ्यासकुमारी सुपर भने। अब
त्यो बेलाको जस्तो लोकप्रियता फेरि
युट्युबै थिएन नि त्यो बेला, डिजिटल थिएन नि त, नेपाल टेलिभिजन नै हेर्नु पर्थ्यो मान्छेले मेरो भाषा हेर्नलाई।
हो, मान्छे हप्तादेखि कुरेर
त्यो पुरै कतिपय ठाउँमा त जुत्तै नै जुत्ता हुन्थ्यो अरे, बाहिरपट्टि भित्रपट्टि मान्छे काम गर्थ्यो त्यस्तो
दिन गन्दै भयो। हो, त्यस्तो लोकप्रियता अब आउला कि नआउला मेरो
होइन। यस्तो छ अब अहिले त तपाईँको भ्युजको कार्यक्रम भन्छन्, भ्युज धेरै भयो भने भयङ्कर भन्छन्, तर धेरै भ्युज भएका कार्यक्रमहरू पनि, कार्यक्रमका मान्छे पनि खासै बिजी पनि मैले देखाएको छुइनँ होइन।
अब आमालाई आमा भन्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त, आमालाई त ढोग्नु पऱ्यो, आमाको दस्ता र दुध खाछ, आमाप्रति त माया हुनु पऱ्यो नि त। त्यही भएर त म दमन रुपाती यो मेरी भाषामा फर्केँ त, होइन? आमा बाउलाई नमान्ने त कस्तो त? त्यही भएर जति भ्युज छ त्यसलाई नै सम्मान स्वरूप अझ भ्युज बढाउनेतर्फ हामी लागेका छौँ। आमा हो मेरी भाषा। अहिले जति पनि चर्चित हुनुभएको छ उहाँहरू सबैको आमा हो मेरी भाषा, त्यो बुझिदिनु पऱ्यो। र अडियन्सले पनि के बुझिदिनु पऱ्यो भनेदेखि यो सानो एउटा कलाकार दमन रुपातीले निकालेको मेरी भाषा, यसमा अहिले दिवाकर भण्डारी, यता हाम्रो लेखान्त भूषाल, घिरौले सापटे, अनि मुला साग, काजी बा, दारी बा सबै मिलेर गरिरहेको छ नि। एकताल यिनीहरूको पनि हेरिदिउँ भनेर लाइक कमेन्ट सेयर गरिदिँदाखेरि के जान्छ त? ठ्यास्स पार्ने त हो नि, त्यो सेयर गर्दा नि यस्तो जाने, यस्तो पार्दा के हुन्छ, मिल्छ भने दुई तिनवटा कमेन्ट लेख्दा नि त हुन्छ नि। मलाई नराम्रो छ भने नराम्रै छ भनेर लेख्दै नि हुन्छ, केही फरक पर्दैन। म हेरेँ यति उसले हुनुहुन्छ नि, मलाई केही लेना नि छैन देना नि छैन, मान्छे मर्ने हो नि एक दिन, किन घमण्ड गर्नु नि? आज नेताहरू हेर्नु त्यही घमण्डले गर्दा खतम भएको छैन। जेनजी आन्दोलन हुँदै हुँदैन थियो नेताहरूको घमण्डले, अझै दममा गएको छैन कति नेताको त। त्यही भएर कसैले कसैले नराम्रो नसोचौँ, थिङ्क पोजिटिभ बी पोजिटिभ, अलिअलि इङ्ग्लिस नै आउँछ होइन। त्यही भएर चाहिँ मेरी भाषा हेरिदिनु होला भन्छु, बिन्ती एकदम।
मेरी भाषा त्यो सिरियल हो, त्यो नेपाली मनमा गाभिएको त्यो सिरियल हो, जसरी नेपालले नेपाली सिरियल पनि छ है, बन्दो रहेछ है भन्ने कुराको सन्देश पनि दियो। त्यसपछि धेरै सिरियल बनाउने, सिरियलप्रति म हुनेहरूले सिरियल पनि बनाउँदै गए
अनि मेरी भाषा जस्तो एपिसोड नेपालमा कहिले पनि हुँदैन अरू। 940 गयो अहिले, 940 भाग, झन्डै झन्डै 20 वर्ष होइन त।
है।
त्यो बनाउनै सक्दैन नि सर इतिहास।
एउटा इतिहासको सुनौला पानाहरूमा सुनौला अक्षर लेखेको हुन् मेरी भाषा
तर यहाँ के छ भने हेर्नुहोस्, टेलिफिल्ममा दुनियाँ अवार्ड गर्छन्, के के गर्छन्। आजसम्म मैले कसैलाई केही भन्न पनि गएको छैन। त्यहाँ अरू कस्ता कस्ताले पाउँदा रहेछन्, आफू जिउ गर्न सकिँदैन, पाइँदैन, मलाई मतलब नै छैन।
है।
फेरि त्यो अवार्ड ल भित्तामा राखेर आफू बिरामी भएर त्यो अवार्ड हेरेर उपचार हुँदैन होइन।
सिरियलको के अरे त्यो एवार्डको मोह लागेन। दाइ जसरी भन्नुभयो नि मेरी बासै आमा हो, मेरी बासैबाट निस्किएका कलाकारहरू सन्तति हुन्।
एक्ज्याक्टली, त्यो मान्नुपर्छ हामीले।
तर कतिपय कलाकारहरूले मेरी बासैलाई साँच्चैकै आमाको स्थानमा दर्ज गरेका छन् त।
अब त्यो मैले अहिले भने तपाईँको मनमा म कसरी बुझ्न सक्छु भने होइन, यो इन्टरभ्यू दिइराख्दासम्म मैले चाहिँ नि मान्छु। अब घिरौलेले नि मान्छ, दाइले नि मान्छ, त्यही भएर हामी यहाँ आयौँ नि त। नमान्ने भए किन नमान्ने गयो होला। आमाको घरबाट गए, अरू अरू घर बनाए, कतिका घर बिग्रे पनि, कतिका फेरि अब मार्बल ओछ्याएको घर भयो होला। हाम्रो त उही ढुङ्गा माटोको घर। उनीहरू पिज्जा खालान्, हामी मकै भटमास खान्छौँ।
अनि उहाँले भन्नु
उनीहरू के अरे कारमा चढेर हिँड्लान्, हामी लहर लहर डोको बोकेर हिँड्छौँ होइन।
साइकलमा भिनाउला। जस्तै हजुरले भन्नुभयो एउटा कुरा, त्यो कुरा अब फेरि भन्न मन लाग्यो।
हजुर
जस्तै हामीहरू आइसकेपछि अरू कलाकार आउट हुनुभयो भन्न खोज्नुभयो नि, त्यसको पनि दाइले कुरा गर्दैन।
हजुर
हामीले कसैले पनि होइन, अघि सरले भन्नुभएको थियो कि जस्तो तपाईँहरू आउँदाखेरि अरू कलाकार उपस्थित हुनु भएन, देखिनु भएन भन्ने कुरा गर्नुभएको थियो नि, त्यो कुराको पनि भनिदिँदा राम्रो हुन्छ।
त्यो भने होइन। ए मैले त्यो भन्नु
हामीले कसैलाई पनि हटाउने हाम्रो भन्ने
त्यो मैले अहिले त्यो भन्छ त, अहिले कसैले केही भनेकै छैन।
जस्तो तपाईँले जुन पात्रहरू देख्नु भएन भन्नुभयो नि त, त्यो हाम्रो कारणले होइन कि, हाम्रो कारणले होइन।
हजुर।
जस्तो आफ्नो जस्तो दाइसँगका
यसो भन्छु, आमालाई स्याहार्न सकेन नि, त्यसपछि गएँ।
मेरी बासै आमा हो, मेरी बासैबाट जन्मेका ती कलाकारहरू सन्तति हुन्, ती सन्ततिले आमालाई स्याहार्न नसक्ने सन्तति मेरी बासीमा फर्किन्नन्, आउँदैनन्, त्यो भन्न खोज्नु भएन।
हो, फर्किँदैन। हो, 100% हो।
यदि आमा भनेर माया गरेर आमालाई स्याहार सुसार गर्ने समयमा आउन चाहने भने उनको लागि ढोका खुला।
जहिले ढोका खुला छ, जहिले ढोका खुला छ।
सीताराम कत्रेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली,
उहाँहरू आउनुहुन्न 100%, फेरि यसमा कन्फिडेन्स आउनुहुन्न उहाँहरू।
केदार घिमिरे माग्ने बुढा, मास्टर
उहाँहरू फिल्म प्रमोसनको लागि आउनु होला, उहाँ खेल्नलाई आउनुहुन्न।
साहब
उहाँको म जिम्मा लिन्न, मैले मेरो बेलाको कलाकारको मात्र जिम्मा लिन्छु, उहाँहरूको म जिम्मा लिन्न।
बोल्छी दुईले
उहाँहरूलाई अझ आयो भने ढोका खुलै छ, जो कोही आयो भने ढोका खुलै छ।
खुलै छ।
र
ढोका मात्रै खुला गर्नुहुन्छ कि खादा पनि लिएर पुष्पगुच्छा पनि लिएर बस्नुहुन्छ दाइ?
खादा लाउने मेरो जिन्दगीमा छैन, त्यो खादाको पैसाले त अरू टर्छ।
बरु चिया खुवाउनुहुन्छ बरु
अनि तर मलाई जहाँसम्म लाग्छ उहाँहरू, तपाईँले जो जो नाम लिनुभयो उहाँहरू आउनुहुन्न 100% आउनुहुन्थ्यो नि त, पहिल्यै जानुहुन्न थियो नि त।
फुलको गुच्छा त लिएर बस्नुहुन्छ हो र? काका के भन्नुहुन्छ यसमा? सहमति दाइको कुरामा?
होइन यस्तो हो, अब आफ्नो आफ्नो
काका जस्तो मान्छे सोध्नु पर्यो नि। हजुर
धारणा हुन्छ।
धारणा र विचार हुन्छ। अब म कसैका पेटमा पस्न सकिनँ, किन पस्न सकिनँ भनेर भन्नुहुन्छ भने हिजो भर्खरै अब मसँग भेट्दाखेरि बाटोमा मेरी बासै अब भनेको मान्छे नि भोलिपल्ट आएर च्याप्पै पक्रेर बसिआएर अब मेरी बासै त मेरो आफ्नै हो भनेर च्याप्पै यसरी औँला हालेर बसेको मान्छे नि भोलिपल्टदेखि देख्दिनँ। अब मैले त मेरो आफ्नै कुरो पनि भन्न सकिनँ क्या यो विषयमा त। मैले अरूको कसरी ठेक्का लिन सक्छु? कस्तो कुरा हो?
हो।
मलाई थाहा छ, मैले नि लगातार 10 वर्ष म मेरी भाषामा बसेँ। म तल्लो लेभलको कलाकारदेखि लिएर माथि लेखन डाइरेक्सनसम्म नि म पुगेँ।
पुगेँ,
मैले मेरोभन्दा अगाडिका अग्रजहरूबाट पनि मैले केही सिकेँ।
सिकेँ।
अब जस्तै अब इक्जाम्पलकै लागि भनौँ न, अब दमन दाई पहिला मैले मेरी भाषामै देखेको दाई हो, पात्र हो। दमन दाईलाई त मैले मेरी भाषाभन्दा पहिला नै देखेको हो।
हो
ट्वाक्क टुक्क त दमन दाईकै थियो त। दमन दाईले ट्वाक्क टुक्क मजाले अभिनय गर्नुहुन्थ्यो।
हाम्रो
हो
पोखराका ठुल्ठुला सोहरूमा, इभेन्टहरूमा दाईहरूले कार्यक्रम देखाउँदै गर्दा तिनै मान्छेलाई च्याप्पै छोपेर म सडकमा सडक नाटक देखाउँथेँ।
हो
मेरो पनि त्यो इतिहास होला। म त रोडबाट आएको मान्छे हो। दाईहरू अब केन्द्रमा होइन, तपाईँहरू केन्द्रमा हुनुभयो, तपाईँहरू काठमाडौँ बस्नुहुन्थ्यो।
होइन ए
म पनि पोखरादेखि त काठमाडौँ आउँदाखेरि मेरो पनि सङ्घर्षका कथाहरू छन् होला।
छन् होला।
म पनि कलाकारिता गर्दा कतिपय ठाउँमा धेरै दुःख पाएँ होला।
कति 12टा कि
म पनि सिरियल गर्न भनेर लाइनमा बसेको मान्छे चारचोटिसम्म लाइनमा बस्दा नि खेल्न नपाएर त्यो बस पार्कको हिमपाइपमा सुतेका कथाहरू पनि होलान् होइन।
आहा,
यहाँ सेयरिङ गर्दै जाँदाखेरि यार जे पनि हुनसक्छ होइन।
10वटा गाडी
म पनि यो ठाउँसँग आउँदाखेरि म यत्तिकै आएको होइन, मेरा सङ्घर्षका कथाहरू धेरै छन्। हो, मैले भनिनँ तपाईँलाई, म मेरी भाषामा इन्ट्री भएको 10 वर्ष भयो।
कलाकारिताप्रतिको मोह, त्यो हुटुटी अनि त्यो प्रति सङ्घर्ष।
मैले 10 वर्षसम्म मेरी भाषा छोडिनँ, बरु मैले मेरो बाउको श्राद्धले छोडेँ।
ऐ
कोरोनामा मान्छे मरिन्छ भनेर कोठाभित्र छिरेँ, कोरोनामा मैले यही दमन दाईले बोकेर म गोर्खा पुगेको छु।
कस्तो राम्रो लाइन। असली छोरा त उहाँ रहेछ नि दाइ, मेरी बासेको असली छोरा उहाँ रहेछ।
यो जिउँदैछ, यो जिउँदैछ क्या। यो र म सिडिओ कार्यालयमा पेपर बनाउनु जाने हो। हाम्रो कम्पनीका मान्छे पनि त्यहाँ जान डराएर कोरोनाको
त्यो बेला
कोरोनाको बेला।
ओहो,
बेला हो। एउटा क्यारेक्टर मेरी भाषाले मलाई पनि दियो, दाइको त पहिले अलरेडी थियो, उसलाई पनि एउटा क्यारेक्टर दियो। हामीले कतिपय ठाउँमा मास्क लगाएको पनि खोलेर म मेरी भाषाको सापटी, म मेरी भाषाको घिरौले भनेर पुलिसलाई कार्ड सो गरेर पनि हामी हिँड्यौँ होला। कोरोनाको बेलामा म पोखराबाट काठमाडौँ मेरी भाषै छोड्दिनँ भनेर आउँदाखेरि मैले 12वटा गाडी चेन्ज गरेको छु।
हो, कोरोनाको बेला त म यति भएको थिएँ झन्डै।
मैले तपाईँलाई अघि नै भने, मेरो श्रीमतीले के भने मेरी भाषै नै भनेर यदि हिँड्ने हो भने दुईवटा छोराछोरीलाई तालमा लगेर फालिदेऊ, म झुन्डिएर मर्छु, तिमी मेरी भाषै भनेर जाऊ भन्ने। मेरी श्रीमती जिउँदैछ अहिले पनि। भनेपछि म मेरी भाषाको असली छोरो कि के? यहाँ क्वेसन मार्क गर्नुपर्छ क्या।
गम्भीर।
तपाईँहरू जस्ता धेरैजना पत्रकारहरू पनि हुनुहुन्छ। कतिपय साथीहरूले न्युज बनाउँदा एकहोरो न्युज बनाइदिन्छ क्या। न्युज बनाउने वास्तवमा भन्यो भने अनुसन्धान गरेर मात्रै न्युज बनाउँछ पत्रकारले। तपाईँले त अहिले मलाई देख्नुभयो भने मेसो परे तपाईँलाई भ्युज बटुल्नलाई अर्काको विरोध गर्न लाउनुहुन्छ, मेसो परे साथी साथीमा कुट्न लाउनुहुन्छ, मेसो परे साथी साथी फुटाउने पनि तपाईँहरू नै हो,
काका आजसम्म गरेका छौँ भन्छ।
जुठोडी पनि
जुटाउने पनि तपाईँहरू एउटा दुइटा हो, फेरि धेरै होइन। पत्रकार अहिले मैले यो दुनियाँमा कस्ता खाले पत्रकार देखेको छु भने कि बिकुवा कि सिकुवा, त्यस्तो खाले पत्रकार बनेर तपाईँहरू पनि त हिँड्नु भएन नि त। तपाईँहरूको सायद यो भदौ 23 र 24 को आन्दोलनमा तपाईँहरूको पनि हात छ। अफवाहहरू धेरै फैलाउनु भयो।
ए
तपाईँहरूले असली पत्रकारहरू चिन्नु भएन। असली पत्रकार छ नि यो देशको दाइ। फेसबुकमा बसेको छ, कोठामा बसेको छ, त्यत्तिकै पत्रकार बनेको छ, जे पाए त्यही पोस्ट गरिदिएको छ। त्यो बेलाको आन्दोलन त्यो पनि हो एउटा कुरा। एउटा कुरा मैले गलत सुनेको के भनेदेखि त्यो झापामा एकजना मेयरको घर 80 किलो सुन रहेछ भन्ने हालिदिनु भयो एकजना साथीले। तपाईँलाई पनि थाहा होला सायद। 80 किलो सुन भएको घर त्यहाँ 80 तोला सुन रहेनछ क्या, उसको घर जल्यो ब्याग चाहिँ। अब त्यो पत्रकारले के गर्नुहुन्छ?
कसले भनेछ त्यो?
तपाईँहरूलाई थाहा छ त्यो पत्रकार को हो, कस्तो कसले गर्नु हामीसँग सोध्ने? तपाईँहरू खोज्नुहोस् न, तपाईँहरूको काम खोज्ने हो त। खोजमूलक पत्रकार गर्नुहोस्। म त सबै पत्रकारहरूलाई अहिले त त्यो भन्छु क्या, खोजमूलक पत्रकार गर्नुहोस्। जस्तै मेरो बारेमा न्युज लेख्नु छ भने मैले मात्र भनेको कुरा नलेख्नुहोस् क्या। मसँग जोडिएको अरू साथी कोही छ कि, उसको पनि केही गुनासो छ कि, मैले फलानाले यसो गरौँ भनेर आएछ त उसको पनि त कुरो बुझ्न पऱ्यो नि त। एक कुरो न्युज लेखिदिएर त भन नि त। अब एक कुरो न्युज अब कतिपय साथीहरूको त घरबाटै बिग्रेको छ, एक कुरो न्युज लेखिदिएर ल होइन होइन भन्नुहोस्। तपाईँहरू पनि यही देशको नागरिकको पत्रकार हो, हामी पनि यही देशको नागरिकको कलाकार हो। तर कलाकार र पत्रकारको एउटा हाड र मासुको जस्तो सम्बन्ध हुन्छ भन्छन्। तपाईँहरूले नि यथार्थ लेखिदिनु भयो, हामीले पनि सत्य तथ्य के हो त्यही अनुसार सिरियल बनाइयो, हो भनेदेखि हामीबाट सुध्रियो भने त हामी सुध्रिँदै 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 जाँदा अनि देशै सुध्रिने त्यसरी त होइन। अहिले त घर घरै सबै विग्रह निकाल्ने मान्छे भएपछि अनि देश सुध्रिन्छ। अहिलेको जेनजी आन्दोलनले हाम्रो पेसामा धेरै धक्का लागेको छ। अब हामीलाई गरिखान अप्ठ्यारो छ। अब कहाँ जाने ल भन्नुहोस् त। म उमेरले 48देखि 49 लागिसक्यो। अब म विदेश जानु छैन, पासपोर्ट बनाउनु छैन, मेरो यो पेसा धरापमा पऱ्यो भने म कहाँ? मैले जानेको यही। श्रीमतीले पानी उमालेर खा भन्दा नि म जान्दिनँ, म त यहाँ अभिनय गर्न जान्दछु। चोकालो फलानु यस्तो काम गर भने मेरो क्षेत्रको काम जान्दछु, म अरू जान्दिनँ त। सबै आआफ्नो धर्म समातेर यदि हिँडिदिनु भयो भने दाईको ठाउँमा दाई, उसको भाइको ठाउँमा भाइ, मेरो ठाउँमा म। सायद अहिलेको जेनजी आन्दोलनको त्यो विषयले नै होला हामी तिनजनालाई जुटाइदिएको। वास्तवमा फुटेर केही पनि हुने रहन्छ भने मैले धेरै सिकेँ, मैले धेरै बेहोरेँ, मैले धेरै हेरेँ, धेरैको देखेँ।
जेनजी आन्दोलनबाटै सुन्नु।
यो दाइ र म पहिला 3 वर्ष पहिला छुट्यायो, अहिले यही दाइको पछि म किन कुदिएको छु?
एक दिन मर्नुपर्छ नि त, त्यही भएर
फेरि यस्तो त्यहाँ काकाले जस्तो अहिले हामी पछिल्लो समयमा आयो नि, जस्तो आयो नि, त्यसको समय सबै गर्ने उहाँ पनि हो काका
ए
लभिङ
लभिङ गर्ने। जस्तै उहाँले अब जानुपर्छ, यसो जानुपर्छ, जे कुरा गर्नु पनि काकाले भर्खरै होइन, अब जे हिजोको दिनमा के भयो त्यसलाई बिर्सिनुपर्छ, अब अगाडि बढौँ, अब अगाडि मिलेर जाउँ।
हजुर।
के रहेछ त, आज मेरी बासी छ, भोलि नहोला अरे, अनि हामी सम्बन्धी हो, भोलि कोही घाटो जाँदाखेरि पनि बाँस त बोक्नुपर्छ नि त, ढिलो चाँडो त जो पनि मर्ने नै हो, दाजुभाइ हो भने भए त्यसरी गरेपछि दाइलाई आएको कुरा दाइले भनेपछि जानुपर्छ, गर्नुपर्छ, आफ्नै घर हो, दाइ त जन्माने हो, जन्माउनु भएको चिज हो भनिसकेपछि गरौँ, मिलेर गरौँ।
मर्ने।
तर अबका दिनमा चाहिँ निस्किने वातावरण नभएर राम्रो तरिकाले अगाडि बढौँ, जतिसम्म चल्छ कोसिस गरौँ। कोही प्रति रिस पनि छैन, कोही पनि राग पनि छैन। हामी हिजो यहाँ दाइ अब जन्मने मान्छे भइसक्नु, काका पनि 500 भागबाट आउनुभएको, म 412 भागदेखि काम गरेको मान्छे, म पनि 2069-70 सालबाट। भनेपछि हामी सबैजना दुःख गरेर आएको मान्छे हो, कुनै कतै कसैको पावर लाएर आएन है। म पनि बुमबाट आएको, काका पनि बुम म्यानबाट आउनुभयो, पछि बुम हुँदै म प्रोडक्सन गएँ, प्रोडक्सन यताउता गर्दै म कलाकार बन्ने इच्छा भएको मान्छे। यो हाम्रो घर हो है भने भएर, अनि हाम्रो घर हो, हामीलाई चिनाएको घर हो। घिरौले लेखान्त भुसालाई कसले चिन्ने, घिरौले चिन्नका लागि म हिँडेको त हो नि, म काठमाडौँ दाङबाट काठमाडौँ आएको घिरौले भन्न आएको त हो नि। त्यो भएर त्यसरी मिलेर जाउँ दाजुभाइ, जे जति हुन्छ दुःख सुख गरौँ। घर बनाउनलाई आएको छैन कि बाँचौँ, बाँचौँ र बचाउँ भन्ने मात्रै अभियान हो कि, त्यति हो।
ल, यो मेरी बासैमा फेरि तपाईँको कमब्याकले गर्दाखेरि धेरै दर्शक श्रोताहरूको मनमा अझै छुट्टै खालको उमङ्ग पलाएको छ। मेरी बासैले अझै सफलताको शिखर चुमोस्। अन्तिममा छौँ, दाइले पनि गरिराख्नु भएको छ, कतै जानुपर्छ होला।
मैले एउटा सानो क्लिप जोड्न चाहन्छु।
हुन्छ काका, प्लिज। हस्,
अब मेरी बासै सिरियल भनेको नेपालको इतिहास बोकेको नेपालकै लामो टेलिश्रृङ्खला, त्यसमा दुई मत छैन।
एकदम छैन,
हामीले चाहिँ परिवार बसेर हेर्न मिल्ने खालको कथाहरू, स्क्रिप्टहरू तयार गरेर हेरेका छौँ।
एकदम
हुन त अहिले चाहिँ अब त्यो पारिवारिक सिरियल पनि खासै अब दर्शक श्रोताहरूले के गर्नुभएको थाहा छैन, अलिकति त्यो उग्र खालको, अलिकति असभ्य खालको शब्द हामी प्रयोग गर्न सक्दैनौँ, हामी गर्दैनौँ। हाम्रो सिरियल त श्रीमान श्रीमती छोराछोरी बा आमा एकै ठाउँ बसेर हेर्ने खालको सिरियल हो, होइन?
हो
तथापि अब सबैका मुख मुखमा झुन्डिएको यो मेरी बासै, होइन, अहिले सबैका घर घरमा, सबैका टेलिभिजनमा, सबैका मोबाइलहरूमा पुगेकै छ, होइन?
छ।
एकचोटि सबैलाई हामी 3 करोड नेपाली छौँ, हामी 3 करोड नेपालीलाई म पुनः के आग्रह गर्न चाहन्छु भने यो हामी अहिले पात्र छौँ, मेरी बासैको पात्र। यो मेरी बासैको पात्र तपाईँहरू हामीहरू सबै एउटै पात्र हो। यो तपाईँहरूकै घरको भान्साको कथा छ, तपाईँहरूकै जीवनीको कथा छ, तपाईँकै गाउँ बोकेको कथा छ। यो कथालाई पुनः बिचमा जेसुकै भयो भयो होइन, यो कथालाई पुनः एकचोटि मजबुत बनाइदिनु हुन आदरणीय दर्शकहरूकै हातमा जान्छ। लास्टमा गएर भगवान रूपी दर्शकहरूलाई म के भन्न चाहन्छु भने मङ्गलबार साँझ हाम्रो यो मेरी बासै मिडिया अफिसियल च्यानलबाट 8:30 बजे प्रसारण हुने गरेको छ।
मिडिया हब
यसलाई चाहिँ सबैले एकचोटि हेरिदिनु हुन फेरि पुनः आदरणीय दर्शकहरू सामु नै म जान चाहन्छु। अब मेरा कुरा सकियो। अब मेरो।
दमन दाइ त्यही नै हो।
होइन, त्यही नै हो, सबैले त्यही हो। अब मैले त अहिले नै भनिसकेँ, देश तथा विदेशमा कहाँ कहाँ छरेर बस्नुभएका नेपालीहरूले एकचोटि त्यो युट्युब चाहिँ नि मिडिया हब अफिसियल युट्युब ठ्याक्क क्लिक गरेर मेरी भाषालाई लाइक कमेन्ट र मेरी भाषा मात्र नभई भद्रगोल उल्टो सुल्टो त्यो मिडिया हब अफिसियल युट्युबलाई गएर तपाईँहरूले सब्सक्राइब गर्ने गरेर कमेन्टहरू गरिदिनु होला, मेरी भाषालाई हेरिदिनु होला।
इन्टरभ्यू हेरेर दमन दाइको कुरा सुनेर आएको भनेर पनि राख्नुहोस्।
होइन, म आएको त थाहा भइसक्यो, त्यो त तपाईँहरूले भनिदिइहाल्नुहुन्छ होइन।
हाम्रो लेखान्त सर।
त्यही हो, अब कलाकारिताकै यात्रामा छु, कलाकारिता गर्ने भनेरै काठमाडौँ आएँ, काठमाडौँमा लागिरहेको छु, लाग्ने छु होइन। वैदेशिक दाइले सावित्री काकाले भने जस्तै सावित्री काकाले एउटा कुरा भन्नु बिर्सिनु भयो, हामी मेरी बासीको लागि रातभरि हामी ननस्टप होइन काका, उता के अरे पालुङ हुँदै
ए
त्यो त धन्न धन्न बाइक फालिदिस् नि बाटो।
रातभरि ननस्टप, रातभरि पानी त्यो टिस्टिङ पालुङको बाटो रातभरि ननस्टप एक झिमिक नगरेर पानी परिरहेको छ। त्यस्तो बेला आएर पनि हामी बिहान 5 बजे ठक्र आएर मेरी बासी हामी धर्मस्थली थियो, कोरोनाकै समय थियो कि त्यो बेला बाइकमा थियो। त्यसरी पनि हामीले गरेका थियौँ, हामीले पनि काम गरेका थियौँ। सबैजनालाई चाहिँ जहाँबाट हेर्दै हुनुहुन्छ घिरौललाई माया गर्ने होस्, दमन दाईलाई सबैलाई हाम्रो मेरी भाषालाई माया गरिदिएपछि सबैभन्दा अरू केही नगर्ने एकपटक चाहिँ बन्द आउँछ र भन्ने चाहिँ हामीले सुन्न परेको हुन्छ कि कतै कतै, त्यही भएर आउँछ र होइन कि आइरहेको छ, हेरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, अरू त के नै छ। आज त मेरो यहाँ कुरा गरिरहनु भएको छ, म फेरि अलिकति सानो मनको मानिस छु, आँखाबाट आँसु आइहाल्छ, रसाइरहेको छ त्यत्तिकै, म धेरै बोल्न पनि गाह्रो भइरहेको छ, त्यो त अटोमेटिकै कसरी केही भएन।
आइराखेको छ, आइहाल्छ।
तर त्यो कुराहरू उहाँहरूको कुराहरू आफ्नो कुराहरू त्यो पहिला कुरा सम्झिँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
सुन्दाखेरि
सानो मुटु भएको मान्छेको पनि काम रहेन त, आँखाबाट आँसु झरिहाल्ने, रोक्नै नसक्ने, रोकिहाल्नु रोक्नै नसक्ने है।
ए मेरो त ठुलै छ मुटु।
त्यही भएर सबैलाई त्यस्तै भन्न चाहन्छु होइन। देख्दा ज्यान मात्रै ठुलो, मेरो मन चाहिँ सानो छ क्या, फेरि रोइहाल्छु कि म रोइहाल्छु, रुन्चे नै छु होइन।
ए
त्यही भएर सबै हेर्नु होला, हाम्रो मिडिया जतिजना हुनुहुन्छ, हाम्रो डिबी सरदेखि लिएर सबैलाई चाहिँ